3 वर्षीय बालिका हत्याका मुख्य आरोपी 16 वर्षका, के छ कानुनी व्यवस्था? गरिमालाई न्याय पहिलो प्राथमिकता, मृत्युदण्डको कानुन बनाउन मिल्दैन, गृहमन्त्रीको भनाई। दर्शकवृन्द, 3 वर्षकी गरिमा चौधरीमाथिको दानवीय कुकृत्य र नृशंस हत्याले सिंगो देश स्तब्ध छ। अर्को स्तब्धकारी तथ्य के छ भने यो अपराधमा संलग्न व्यक्ति 16 वर्षीय बालक हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 दस्तुरी घर भएकी गरिमा चौधरी अचानक हराएपछि परिवारले खोजी सुरु गर्यो। गाउँले पनि खोजीमा जुटे, तर 2 दिनसम्म बालिका नभेटिएपछि परिवारको आशंका र छटपटी बढ्दै गयो। मंगलबार साँझ घरबाट करिब 200 मिटरको दूरीमा रहेको एउटा खाली घरमा कपडामा पोको पारिएको अवस्थामा उनको शव भेटियो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार गरिमामाथि बलात्कारपछि हत्या भएको देखिन्छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरी बुधबार सार्वजनिक गरिसकेको छ। तीमध्ये जितपुर सिमरा उपमहानगरपालिका 2 का 16 वर्षीय सुमन थापा हुन्, जो मुख्य आरोपी मानिएका छन्। जिल्ला प्रहरी बाराका अनुसार घटनामा सुमनको मुख्य संलग्नता देखिएको छ। पक्राउ पर्ने अर्का व्यक्ति वडा नम्बर 1 का 24 वर्षीय प्रोग्रेस चौधरी रहेका छन्। उनी बालिकाकै टोलका हुन्। प्रोग्रेसमाथि अनुसन्धान जारी छ। गरिमा हराएपछि स्थानीयसँगै खोजीमा हिँडेर सुमनले चतुर्याईपूर्वक आफूलाई शङ्काको दायराबाट बाहिर राख्ने प्रयास गरेका थिए। मंगलबार प्रहरीले तालिम प्राप्त कुकुरसहित खोजी अभियान सुरु गर्दा उनी घटनास्थल वरपरै रहेर प्रहरीलाई सघाएको जस्तो गरिरहेका थिए। त्यति मात्र होइन, बालिकाको शव भेटिएपछि उनी अरूसँगै कसले यस्तो गर्यो, दोषीलाई पक्राउ गर्नुपर्छ भन्दै घटनास्थलमा निष्फिक्री हिँडिरहेका थिए। तर अनुसन्धान अघि बढ्दै जाँदा प्रहरीको शङ्का उनैतर्फ मोडियो। प्रहरीसँगै आएका तालिम प्राप्त कुकुरले सङ्केत गरेपछि प्रहरीले घटनास्थलबाटै सुमनलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब निरीक्षक प्रकाश थापाले बताए। थापाका अनुसार सोधपुछका क्रममा सुमनले घटनामा आफ्नो संलग्नता स्वीकार गरेका छन्। प्रारम्भिक अनुसन्धानमा सुमनले गरिमालाई चक्लेट दिएर फकाई अन्यत्र लगेको खुलेको छ। गरिमाको घर नजिकै सुमनले काम गर्ने म्याजिक भ्यानका चालक प्रोग्रेस चौधरीको घर थियो। बालिका उक्त घरमा आउजाउ गर्ने गरेको पनि अनुसन्धानबाट खुलेको छ। यही चिनजान र आउजाउकै क्रममा सुमनले गरिमालाई भेटेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूको भनाइरहेको छ। सुमन वीरगञ्ज पथलैया रुटमा चल्ने ना 1 ज 7758 नम्बरको म्याजिक भ्यानमा सहचालकका रूपमा काम गर्थे। उनी चालक चौधरीसँगै बस्ने, खाने र सुत्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार सुमनका आमा बुवा दुवै छैनन्। उनले सामान्य लेखपढ गर्न जाने पनि विद्यालयमा पढिरहेको देखिएको छैन। स्थायी बसोबास र पारिवारिक संरक्षणको अभावमा उनी जहाँ काम पाउँथे त्यहीँ बस्थे, त्यहीँ खान्थे, त्यहीँ सुत्थे। प्रहरीको अनुसन्धानबाट यो कुरा खुलेको छ। गरिमा प्रोग्रेसको घरमा आएर खेल्ने गरेकी थिइन्। प्रहरीका अनुसार सुमनले आइतबार बिहान प्रोग्रेसको घरबाट गरिमालाई घटनास्थलतर्फ लगेको बयान दिएका छन्। त्यहाँ कुकर्म गरेपछि बालिका बेहोस भएको र आफू त्यहाँबाट फर्किएको उनले प्रहरी समक्ष बताएका छन्। दिउँसो पुनः घटनास्थल पुगेर सबलाई उनले पोको पारेको उनले बताएका छन्। एक प्रहरी अधिकारीले जानकारी दिए। प्रहरीका अनुसार सुमनले एक पेशेवर अपराधी जसरी शव व्यवस्थापन गर्ने प्रयास समेत गरेको देखिएको छ। घटनामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अभियुक्तको बयानलाई मात्रै अन्तिम सत्य नमानिने र घटनास्थल, भौतिक प्रमाण तथा अन्य व्यक्तिको भूमिका समेत अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। 2 दिनसम्म गाउँमै लुकाइएको थियो शव। आइतबार बिहान करिब 8:30 बजेदेखि गरिमा बेपत्ता भएकी थिइन्। परिवारले खोजी गरे पनि उनको हत्या भइसकेको अनुमान थिएन। गाउँकै बीचमा रहेको खाली घरबाट दुर्गन्ध आउन थालेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीले तालिम प्राप्त कुकुरसहित खोजी गर्दा मंगलबार साँझ घरबाट करिब 200 मिटर टाढा कपडामा पोको पारिएको अवस्थामा बालिकाको शव फेला परेको थियो। गरिमा जितपुर सिमरा 2 स्थित सरस्वती आधारभूत विद्यालयमा भर्खरै प्ले ग्रुपमा भर्ना भएकी थिइन्। तोते बोली बोल्ने उमेरमै उनको जीवन निमोठिएको छ। गरिमाको मृत्युपछि परिवार विक्षिप्त छन्। आमा मानमती चौधरी मंगलबारदेखि नै अर्धचेत छिन्। के छ त कानुनी व्यवस्था? कानुनी व्यवस्था अनुसार 16 देखि 18 वर्षका उमेरका बालबालिकाले गरेको कसुरमा वयस्कलाई हुने सजायको 2/3 मात्र लाग्छ। मुलुकी अपराध संहिता 2074 को दफा 219मा 10 वर्ष मुनिकी बालिकालाई बलात्कार गरेमा वयस्कलाई 16 देखि 20 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। हत्याको कसुर थपिएपछि वयस्कलाई जन्मकैद वा लामो कैद हुन सक्छ। तर 16 वर्षीय अभियुक्तको हकमा त्यो सजायको 2/3 मात्रै निर्धारण हुनेछ। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार यस्ता मुद्दा बाल इजलासमा सुनवाई हुन्छ। कारबाही गोप्य र बालमैत्री तरिकाले गरिन्छ। पूर्ण जन्मकैद बालबालिकालाई लाग्दैन। सजायको सट्टा बाल सुधार गृहमा राख्ने व्यवस्था छ। अनुसन्धानका क्रममा बालकलाई सामान्य वयस्क थुनुवा जस्तो व्यवहार गर्न मिल्दैन। ऐनले बालबालिकालाई नेल वा हतगडी लगाउन तथा एकान्त कारावासमा राख्न निषेध गरेको छ। त्यसैगरी 3 वर्ष वा सोभन्दा बढी कैद हुन सक्ने कसुरको आरोपमा पर्याप्त आधार भए बाल अदालतले पूर्वपक्षका लागि बाल सुधार गृहमा राख्न सक्ने व्यवस्था छ। उमेर प्रमाणीकरण र थप प्रमाण सङ्कलनपछि आरोपपत्र दायर गरिनेछ। यो घटनाले जघन्य अपराधमा संलग्न बालबालिकाको सजाय र सुधार प्रणालीबारे फेरि बहस सिर्जना गरेको छ। स्थानीयवासीले दोषीलाई कडा कारबाहीको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। यता गृहमन्त्री सुदन गुरुङले 3 वर्षीय गरिमा चौधरीमाथि भएको जघन्य अपराधले आफू अत्यन्त दुखी भएको र स्तब्ध भएको बताउँदै सरकारको पहिलो प्राथमिकता गरिमा चौधरीलाई न्याय दिनुभएको बताएका छन्। उनले मृत्युदण्डको कानुन नभएको र बनाउन पनि नमिल्ने बताएका छन्। उनले एउटी सानी छोरीमाथि भएको अपराधको पीडा कुनै परिवारको मात्र होइन, सम्पूर्ण समाजको पीडा भएको, आमा, महिला र नागरिकमा देखिएको आक्रोश आफूले पनि महसुस गरेको बताएका छन्। सामाजिक सञ्जालमा सन्देश लेख्दै गृहमन्त्री गुरुङले सरकार घटनाको पहिलो दिनदेखि मौन नरहेको, निष्क्रिय नभएको जिकिर गरेका छन्। उनले भनेका छन्, घटनालाई अत्यन्तै संवेदनशील रूपमा लिँदै प्रभावकारी अनुसन्धानका लागि ढिलाइ नगरी विगतका अनुभव र कमजोरीबाट पाठ सिक्दै कुनै पनि किसिमको बाधा वा त्रुटि नहोस् भन्नेमा सचेत भएर अनुसन्धान भइरहेको छ। उनले आरोपितलाई तत्कालै पक्राउ गरिएको र अनुसन्धान भइरहेको बताएका छन्। प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने गम्भीर प्रश्न उठेपछि सम्बन्धित प्रहरी अधिकारीमाथि सचेत छानबिन कारबाही प्रक्रिया अघि बढाइएको छ। उनले भनेका छन्, मृत्युदण्डको मागमा देखिएको आक्रोशलाई म पनि बुझ्छु, तर नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको छ र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता समेतमा हस्ताक्षर गरेको छ। उनले गृह प्रशासनको मुख्य जिम्मेवारी र सीमा निष्पक्ष तथा मजबुत अनुसन्धान गर्नुभएको, अनुसन्धानमा कुनै पनि कमी नहोस्, दोषी उम्किन नपाओस् र पीडितले न्याय पाओस् भन्ने रहेको बताउँदै घटनाको आवेगमा राज्यले तत्काल मृत्युदण्ड दिन सक्ने कानुनी अवस्था नभएको बताए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पनि सरकारमा आएपछि पहिलो निर्णय नै महिला तथा बालबालिका विरुद्ध हुने यस्ता जघन्य अपराधमा विद्यमान कानुनी व्यवस्था हटाउने निर्णय गरेको बताउँदै मन्त्री गुरुङले भनेका छन्, आवश्यक कानुन संशोधनको मस्यौदा तयार भई संसदीय प्रक्रियामा लैजाने तयारीमा छ। कानुन निर्माण रातारात हुने प्रक्रिया होइन, तर यसको अर्थ सरकार चुप बसेको छ भन्ने पनि होइन। हामी कानुनलाई अझ प्रभावकारी बनाउने काममा निरन्तर लागिरहेका छौँ, उनले भनेका थिए। त्यस्तै बाराको सिमरामा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको घटनाको विरोधमा शनिबार बिहान सर्लाहीको लालबन्दीमा प्रदर्शन गरिएको छ। गरिमालाई न्याय दिलाउनु पर्ने माग गर्दै महेन्द्र राजमार्ग स्थित लालबन्दी बजारमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले गरिमालाई न्याय दे, हामी न्याय चाहन्छौँ, बलात्कार बन्द गर, हाम्रो चित्कार सुनिदेऊ, छोरी चेलीलाई बाँच्न देऊ, अपराधीलाई सजाय देऊ, हत्यारालाई कारबाही गर तथा बालिकाको सुरक्षा सुनिश्चित गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। विद्यार्थी, महिला, जनप्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि, त्यस्तै अधिकारकर्मी तथा नागरिक अगुवाहरूको सहभागितामा लालबन्दी स्थित जनवादी चोकदेखि जुमजुमे मन्दिरसम्म दबावमूलक र्याली निकालिएको थियो। त्यस्तै देशका विभिन्न ठाउँहरूमा प्रदर्शनहरू भइरहेका छन्, न्यायका आवाजहरू उठिरहेका छन्। त्यस्तै काठमाडौँको माइतीघर मण्डला लगायत विभिन्न ठाउँहरूमा प्रदर्शन जारी छ। यस विषयमा यहाँहरूको धारणा के छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त, नमस्कार।